20वटा ट्रे यसरी राखेका छौँ। अनि सागहरू सुकाउनु भएको छ हैन, साग, आलु, काउली उहाँले पाइक परे अनुसारले गरिराख्नु भएको छ। र यसमा हामीले केही सिस्टमहरू अपडेट गर्नुपर्ने भएको कारणले म आफै साइटमा यसरी आएर उहाँहरूलाई सर्भिस दिँदैछु। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आज हामीले यो मेसिन हेर्नेछौँ। यो चाहिँ डिहाइड्रेटर मेसिन हो, हामीले बनाएको मेसिन हो होइन। कस्टमरको डिजाइन अनुसारले चाहिँ हामीले बनाउने कोसिस गरेका छौँ। रिजल्ट पनि देखाउनेछौँ, किन भन्दाखेरि म साइटमै छु, केही कुरा अपडेट गर्न आएको थिएँ। जस्तो यसको बारेमा हामीले फर्दर अगाडि हेर्नेछौँ। पहिले रिजल्ट पनि हेरौँ अनि त्यसपछि थप कुराहरू गर्नेछौँ।
किसान साथीहरू, स्वदेशी तथा विदेशी अत्याधुनिक चल्ला कोरल्ने मेसिन, सागसब्जी, माछा मासु आदि सुकाउने मेसिन सर्भिस वारेन्टी सहित अभिराम एग्रोटेकले सुपथ मूल्यमा बिक्री वितरण सहित द्रुत डेलिभरी दिने गर्दछ। साथै कुनै पनि पार्ट्स, परामर्श र सेवाको लागि पनि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यदि हाम्रै कारखानामा आएर सेवा लिन चाहने साथीहरूले गुगल म्यापमा अभिराम एग्रोटेक खोज्न सक्नुहुनेछ, जुन किर्तिपुरमा अवस्थित छ।
यो चाहिँ मसरुम नै हो, मसरुमको सुकुटी भइहाल्यो। त्यसपछि 3 पोका बनाउनु भएको रहेछ। अनि धनियाँको धुलो छ, त्यसपछि सागको धुलो पनि छ। झन्डै झन्डै 4 किलो सागको धुलो बनाउँदाखेरि एउटा पाउच आएको छ। अनि धनियाँको पनि त्यस्तै त्यस्तै नै होला। यिनीहरू चाहिँ अब सुकाएर पाउडरको रूपमा अब बजारमा बिक्री गर्न सकियो वा विभिन्न प्रयोजनको लागि बनाउन सकियो, आफैले पनि उत्पादनहरू कन्जम्सन गर्न सकिन्छ। त्यस्तै यो चाहिँ मसरुम, जस्तो जाडो मौसममा चाहिँ च्याउ खेती गर्ने किसानहरूले मूल्य पाएन भने यसरी सुकाएर विदेश निर्यात गर्ने वा मार्केटमा बेच्न सकिन्छ होइन। थुप्रै प्रशस्त अहिले माध्यमहरू छ बेच्नको लागि, त्योहरू गर्न सकिन्छ। हामीले यो मेसिन पठाउनुभन्दा पहिले चाहिँ उहाँले चाइनिज मेसिनमा ट्रायल गर्नुभएको थियो। उहाँको स्याम्पलहरू यहीँ नै छ। जस्तो यो सर्कुलर टाइपको हामीले नै उपलब्ध गराउँछौँ यस्तो खालको। अनि उहाँले पाउडर बनाउनु भएको, विभिन्न किसिमका पाउडरहरू बनाउनु भएको छ आफैले टेस्ट गर्दै होइन। अनि त्यो सफल भइसके पश्चात हामीलाई चाहिँ अर्डर गर्नुभएको थियो र हामीले दिन सफल भएका छौँ। र अहिलेसम्म ठिकै छ रिजल्टको रूपमा चाहिँ पाउनुभएको र केही कुराहरू हामीले अपडेट गरेका छौँ उहाँहरूलाई चित्त नबुझेका कुराहरू। र यो बिटरुट भनेपछि के पो भन्छौ, बन्दाको पाउडरदेखि बिटरुट, चुकन्दरको पाउडर, हरेक चिजको उहाँले पहिले टेस्ट गरिसक्नु भएको छ सानो खर्चमा। त्यसपछि अलिकति खर्च गर्दाखेरि उहाँले यो चाहिँ मगाउनु भएको थियो। अब यसको विशेषता हामीले चाहिँ के भन्दाखेरि यहाँ फ्यान सिस्टम राखेका छौँ, फ्यानको लागि छुट्टै कन्ट्रोल गर्न। यो चाहिँ किन आवश्यक छ भन्दाखेरि पाउडरहरू ड्राई गर्नु पऱ्यो भने उड्छ भनेर चाहिँ यो फ्यान यसरी बन्द गर्न सकिन्छ। यो भइहाल्यो। अनि त्यसपछि यसमा भोल्ट देखाउँछ, कति भोल्ट आइरहेछ र कति बिजुली कन्जम्सन गरिरहेछ, जस्तो यो एम्पियरले देखाइहाल्यो। अनि त्यसपछि सर्किट अन गर्नलाई यहाँ एमसिबी छ र बाँकी सिस्टमहरू छ। त्यसपछि हिटर अन भएको बेला यो डिस्प्ले, यो इन्डिकेटर बल्छ र यो डिजिटल पनि हामीले राखेका छौँ। डिजिटल राख्दाखेरिको फाइदा के भन्दाखेरि न्युमेरिकल भ्यालु यसले ठ्याक्कै एक्ज्याक्ट पोइन्टमा बताउने भएको कारणले यो सजिलो हुन्छ। र यो लाइटको लागि हामीले अन अफ गर्नको लागि स्विच राखेका छौँ, त्यो स्विच पनि भइ नै हाल्यो। र यो एनालग आज यो थप्न आएको खासमा एनालगको लागि चाहिँ यो रेडियोको भोल्युम घुमाए जस्तै टेम्परेचर सेट गरेर चलाउन सकिन्छ। नर्मली 80 डिग्री सेल्सियस चाहिन्छ अरू सामानहरू सुकाउन भने ती खालका कुराहरू सुकाउन सकियो। माछा मासु फलफुलहरू जे पनि सुकाउन सकियो होइन। जसको उत्पादन धेरै छ किसान साथीहरूको, उहाँहरूले चाहिँ यस्ता खालका मेसिनहरू राखेर ड्राई गरेर त्यसलाई अफ सिजनमा चाहिँ बेच्न सकिन्छ। एउटा उपाय त्यो भइहाल्यो। र अब हामीले चाहिँ खोलेर देखाउने कोसिस गर्नेछौँ। जस्तो यसलाई खोल्नु पऱ्यो भने हामीले चाहिँ दुईवटा यसरी राखेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ यहाँ झन्डै 20वटा ट्रे यसरी राखेका छौँ। अनि सागहरू सुकाउनु भएको छ होइन, साग, आलु, काउली उहाँले पाइक परे अनुसारले गरिराख्नु भएको छ। र यसमा हामीले केही सिस्टमहरू अपडेट गर्नुपर्ने भएको कारणले म आफै साइटमा यसरी आएर उहाँहरूलाई सर्भिस दिँदैछु। र अर्को कुरा के भन्दाखेरि आलु बोइल गरेर पनि सुकाउनु भएको छ। आलु बोइल गरेर सुकाउँदाखेरि मेसिन केही समय चलाइएन भन्नाले झन्डै एक रात चलाइएन होला, अलिकति टाइममा सुक्नुपर्ने सुकेको छैन। र बाँकी भनेको सागहरू नै छ। र एकदमै बलियो सिस्टम हामीले बनाउने कोसिस गरेका छौँ सकेसम्म कम खर्चमा। र सिस्टमहरू यता छन्, यी सिस्टमहरू भइ नै हाल्यो। र थर्मोकोल युज गरेका छौँ। थर्मोकोल युज गरिसकेपछि बत्ती सकेसम्म कम कन्जम्सन गरोस् भनेर चाहिँ हामीले त्यो लगाएका छौँ थर्मोकोल। र हिट पनि राम्रो बस्ने भएको कारणले त्यति बिजुली नतानोस् भनेर। अनि यसमा टेम्परेचरहरू आफूले चाहिए अनुसारले हामीले सेट गर्न सक्छौँ। र यो चाहिँ अलिक ठुलो नै मेसिनको साइज भयो, 20 तलाको बनाउँदाखेरि होइन, 20 तलाको बनाउँदाखेरि अलिकति ट्रान्सपोर्ट गर्न लान ल्याउन अलिकति चाहिँ अप्ठ्यारो चाहिँ अप्ठ्यारै हो। त्यस्तो अवस्थामा नजिकै आसपास भयो वा सामान पठाउँदाखेरि, जस्तो मेसिन रेडी भइसकेपछि पठाउँदाखेरि हामीले टेस्ट गरेरै फुल टेस्ट गरेरै पठाउन सक्यौँ भने चाहिँ सजिलो हुन्छ। अब यसमा मोटामोटी कति खर्च भयो होला भन्दाखेरि अराउन्ड 45 देखि 50 को खर्च चाहिँ आइसकेको छ। त्यति 50सम्मको खर्च भयो भने मेसिन चाहिँ तपाईँले भनेअनुसारको गर्न सक्यो। र केही जिज्ञासा लाग्यो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र डिस्प्लेमा देखिएको नम्बरमा कल गर्न सक्नुहुनेछ।
सर यसमा अपडेट गरेको थियो होइन, 11:15 बजीतिर चलाएर हामीले 1 बजीतिर बन्द गरेको, 40 डिग्री सेल्सियस सेट गरेका थियौँ। राम्रै सुकेको छ सुक्न चाहिँ। 11 भनेपछि 12, 1, 2 घन्टा जति मात्रै चलायौँ 40 डिग्री सेल्सियस सेट गरेर है। यो चाहिँ काउलीको केसेसमा मैले हजुरलाई देखाइरहेको छु। अहिले चाहिँ सर्कुलेसन एकदमै राम्रो बनाएको, यहाँ जताततै फ्यान लगाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छवटा, त्यस्तै सातवटा, आठवटा, नौवटा, एकले गर्दाखेरि टोटल 10वटा फ्यान लागेको छ। यानि कि सर्कुलेसनको बलियो भएको छ। अब यसमा हामीले रिजल्ट हेर्ने हो भने जस्तो काउलीको लागि टेम्परेचर 40, 50, 60 अब जति गरे नि भयो होइन, 40 देखि 50। अब मेन कुरा भनेको यसले टाइम लिने भयो कि अब नर्मल्ली घाममा सुकाउँदाखेरि दिनभरि घाममा सुकायो भने राम्रै सुक्छ। त्यही अनुसारले चाहिँ अब झन्डै झन्डै 8-10 घन्टासम्म कन्टिन्युसली त्यति टेम्परेचर राख्ने भने त्यो सुक्छ। अब आलुको केसेसमा चाहिँ हामीले टेम्परेचर 45 डिग्री सेल्सियस गरेका थियौँ। 45 डिग्री सेल्सियसमा यसको कलर चेन्ज आएको छ होइन भने नर्मली यो अलिकति मोटो भएकोवाला चाहिँ अलिक कम सुकेको छ, अरू बाँकी भनेको मजाले सुकेको छ। यो भइहाल्यो। अनि अर्को जस्तो मसरुमको केसेसमा सबै ड्राई भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो सबै नै ड्राई छ। यो खासमा यो क्रन्ची नै सुनिन्छ। अनि त्यसपछि यो मसरुमको केसेस भइहाल्यो होइन। मसरुम तपाईँले देख्न सक्नुहुन्छ, हामीले राख्दाखेरि मसरुम बिचमा पनि राखेका छौँ। हिजो राम्रोसँग सुकेको थिएन, आजको राम्रोसँग सुकेको छ। त्यस्तै यो बन्दा र काउलीको केसेसमा चाहिँ अलिकति यसले टाइम चाहिँ लिने भयो। टाइम लिँदाखेरि यसलाई सुकाउन अलिकति टाइम लाग्ने भयो, झन्डै झन्डै 8 घन्टासम्म दिन सक्यो भने हुन्छ। यो ब्रिन्जल भान्टा चाहिँ हिजै पनि ड्राई भइसकेको थियो। अनि बाँकी रहेको चाहिँ आज हामीले बिच भन्दा नि लोवर ट्रेमा राखेका थियौँ। यसलाई हिजो टपमा राखेका थियौँ। टपमा सर्कुलेसन राम्रो पुगेको कारणले राम्रो पुगेको छ भनेर हामीले हिजै अपडेट गरेका थियौँ। यो चाहिँ यस्तरी राख्नुपर्ने, प्रायः ड्राई भइसकेको छ, हेर्न सक्नुहुन्छ, मस्त ड्राई भएको छ। अनि यो भइ नै हाल्यो। त्यसपछि सबसे लास्टमा यसपालि बन्दा राखेको छ। बन्दा पनि गुजुमुजु गरेर राखेको रहेछ। 2-3 घन्टाको केसेसमा यसरी ड्राई भएको छ। मैले हजुरलाई रिजल्ट पठाएको छु होइन, आजको के कस्तो भयो भनेर। अनि ओभरअल हाम्रो मेसिन कस्तो देखिन्छ भन्दाखेरि दुईवटा ढोका लगाएको छौँ हामीले, दुईवटा यता नि लगाएको छौँ, यता नि लगाएको छौँ।
ट्रेमा हामीले के गरेका थियौँ भन्दाखेरि 18 इन्चीको मात्रै साइज दिएका थियौँ। हजुरहरूले यो ह्यान्डल लगायो भने ह्यान्डलिङ गर्न सजिलो हुन्छ भनेर 1 इन्ची यसले खाइदियो। यसले खाइदिइसकेपछि हामीले ढोकामा 1 इन्चीको यसरी लिस्टी ठोक्नु पर्यो। लिस्टी भन्दा पनि फ्रेमै भन्दा नि हुन्छ, यसरी ठोक्नु पर्यो। र यसमा ओभरअल मेसिनमा कति भन्दाखेरि हामीले 20वटा, मिनिमम 20वटा चाहिँ अट्नु पर्यो भनेर चाहिँ हामीले डिजाइन गरेका थियौँ। यसमा 22वटासम्म अट्छ। यसरी ट्रेहरू 22वटासम्म लगाउन सकिन्छ। अहिलेको केसेसमा यसरी हामीले 10वटा सर्कुलेसन फ्यान राखेका छौँ। त्यस्तै हिटिङको लागि 3वटा हिटर छ, 500 500 वाटको 3वटा हिटर छ। मैले वायरहरूलाई यसलाई म्यानेज गर्नुपर्ने छ अलिकति, किन भन्दाखेरि हामीले टेस्ट गर्दाखेरि फेरि थप्नु पऱ्यो भने झमेला हुन्छ भनेर त्यो वायरहरू लुज राखेका थियौँ होइन, यो भइ नै हाल्यो। अनि त्यसपछि कन्ट्रोल सिस्टम यहाँ भइ नै हाल्यो, कन्ट्रोल सिस्टम। त्यसपछि एमसिबी लगाएका छौँ, एमसिबीलाई अन अफ गर्न सकिन्छ, यसरी अन अफ गर्न सकियो लाइन दिएर। अनि यहाँ भोल्टमिटर, एमिटर छ, कति करेन्ट खान्छ, कति भोल्टेज यसले आइरहेको छ देखाउँछ। जस्तो हिटर चल्दाखेरि अलिकति ड्रप हुन्छ भोल्टेज होइन, झन्डै 2 एम्पियरको यसले करेन्ट लिन्छ हिटरहरूले। बाँकी सर्कुलेसन सिस्टम भइहाल्यो र ओभरअलमा यो भयो। अनि यसमा एङ्गल पत्तीहरू सबै हामीले ल्याइसकेको छ, यसलाई ठोक्न बाँकी छ होइन, यो ठोकी नै हालिन्छ। यो करिब करिब रेडी भइसक्यो। अनि माथिको टपमा चाहिँ के भन्दाखेरि हामीले यसमा किल्ला ठोक्ने कि अलिकति कब्जा लगाइदिन्छौँ भनेर चाहिँ हाम्रो योजना भएको हो। किन भन्दाखेरि यहाँ कब्जा लगायो भने यो सिस्टमहरूमा कुनै फेलियर आयो, इनकेस फेलियर आयो कुनै समयमा आयो भने त्यसलाई सजिलैसँग ह्यान्डलिङ गर्न वा टेक्निसियनले हेर्न सक्ने हिसाबले हामीले त्यसलाई कभर गर्छौँ भनेर त्यो अप्पर कभर चाहिँ त्यतिकै अहिले राखेको छ, यसलाई फिक्स गर्न छ। अनि अर्को कुरा कस्तो भन्दाखेरि माथि चाहिँ सिस्टम राखिदिनु अनि अरू सामानहरू राख्न पनि हुन्छ भन्ने हिसाबले नै हामीले यो ठुलो स्पेस छ यहाँ, स्पेस चाहिँ ठुलै छ। अनि बाँकी भनेको फ्यान सिस्टमको लागि यो कन्ट्रोल सिस्टम छ, त्यस्तै अरू अरू कन्ट्रोल सिस्टम भइ नै हाल्यो। यसमा हामीले टेम्परेचर भनेको जति हामीले म्यानेज गर्न सक्छौँ। जस्तो मासु नै सुकाउनु पऱ्यो भने 80 डिग्री सेल्सियस सजिलै हामीले मेन्टेन गर्न सक्छौँ होइन, 80 डिग्री सेल्सियस मेन्टेन हुन्छ। अब बाँकी फोनमा हामी कुरा गर्नेछौँ।